सनम चाहिँ सनमको पार्टनर।
मेरो पार्टनर अगाडि
अगाडि गएको भएर चाहिँ रिसा खानु।
मेरो पार्टनर।
सनम चाहिँ सनमको पार्टनर चाहिँ त्यहाँ अगाडि छ। यस्तो हेर्दै गएको भोला जानेको देखेर त्यो गाडीबाट म चाहिँ यस्तो गरेर हेर्दै गएको क्या। यहाँ मोबाइल खासै निकालेको चाहिँ मैले पनि देख्दिनँ नि त। निन्द्रा त यस्तै हो, विदेशमा कतिजना नेपालीहरू निन्द्रा त्यागेको हेर्नु होइन। सो हामी जाने गाडीबाट चाहिँ यताबाट आउँछ। यो चाहिँ मान्छेको क्रेज, यो सब मान्छेहरू काममा जाने हो यहाँ चाहिँ। भर्खर बिहानको 5:15 हुँदैछ माल्टामा चाहिँ। सो ड्युटी जान लागेको अवस्था छ। यतापट्टि हाम्रो अनिस दाइ र चाहिँ हाम्रो एकाउन्टेन्ट हाम्रो अफिसको चाहिँ जेरी बहुत स्वादै बहुत ठिकै काम गर्ने हस्पिटल चाहिँ त्यही हो। अहिलेको ठ्याक्कै यो सिचुएसन चाहिँ समर सुरु भएको छ। कपडाहरू अलि पातलो पातलो लिएर आउनु होला, यो पनि सजेस्ट गर्न चाहन्छु। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो राम्रै हुनुहुन्छ होला। यस अभियसली म नि ठिक छु। भर्खर बिहानको 5:15 हुँदैछ माल्टामा चाहिँ। सो ड्युटी जान लागेको अवस्था छ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? नेपालमा त यतिखेर कति बज्यो? 5, 6, 7, 8, 9, 9, 9:15, 9:30 भयो नि त। अहिले त नेपालको टाइम त नेपाल टाइम चाहिँ ठ्याक्कै 4 घन्टा जतिको फरक छ। 4 घन्टा छिटो छ नेपालमा। सो म चाहिँ घरबाट निक्लिसकेको छु होइन, तल जाने हो, घर बस कुर्ने हो। अनि त्यसपछि फेरि अर्को स्टेसनमा जानुपर्छ, त्यहाँ गएर पनि बस कुर्नुपर्छ। त्यसपछि बल्ल काम गर्ने ठाउँमा पुगिन्छ। बिहानको समय छ, भ्यू चाहिँ बवालै आउँछ कि बिहानमा। यस यो चाहिँ बस स्टेसन हो होइन, यहाँ गएर बस कुर्ने हो। बस कुर्दाखेरि म चाहिँ 5 मिनट ढिलो निक्लेको, चाँडो निक्लेको, छिटो निक्लेको छु नि त, एउटा पलक हान्छु भनेर। माल्टामा बस्ने हरेक नेपालीको, म्याक्सिमम् नेपालीको हुने लाइफ भनेकै यही हो। बिहान उठ्यो, काममा गयो, आयो होइन, अनि फेरि सुत्यो, फेरि बिहान उठ्यो, गयो, काममा गयो, आयो, सुत्यो। म्याक्सिमम् नेपालीको लाइफ नै यही हो क्या माल्टामा। कसैको त नाइट सिफ्ट पनि हुन्छ होइन, कसैको डे सिफ्ट पनि हुन्छ। यसलाई चाहिँ डे सिफ्ट भन्छ। सो यो चाहिँ बस स्टेसन हो, यतादेखि बस आउँछ, हामी जाने बस आउँछ। यो चाहिँ भ्यू बबालै छ है, भ्यू चाहिँ बिहानको। सो म जाने गाडी चाहिँ 5 बजेर 38 मिनट जाँदा यहाँ आउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा गाडी चाहिँ छुट्ने बेलामा चाहिँ टाइममा छुट्छ, तर बिचको बस स्टप हुन्छ नि, त्यो जस्तो भ्यालेटा, यहाँको क्यापिटल सिटी भ्यालेटा, र त्यो बसको स्टप हुन्छ नि, लास्ट स्टप, र त्यसको बिचको जुन स्टप हुन्छ त्यसमा चाहिँ अलिक टाइम पुग्न सक्दैन, किनकि गाडीहरू रोक्ने ट्राफिकहरू हुने गर्दाखेरि चाहिँ अलिक टाइमहरू ढिला हुने गर्छ, ढिला हुने गर्छ त्यो ठाउँमा पुग्नको लागि चाहिँ। सो यताबाट आउँछ गाडी। बिहानको भ्यू छ, भ्यू चाहिँ जे होस् बबालै देखिएको छ। सो यहाँदेखि बोम्बे या बाल्टा जाने हो, हाम्रो जाने हो, हाम्रोबाट फेरि रावा जाने हो। मैले काम गर्ने रावा छ। जस्तो हामी आउने गाडी हुन्थ्यो नि, एउटा गाडी त्यहाँ गएको भर्खरै गयो, हो त्यस्तै गाडी आउँछ क्या। त्यस्तै गाडीमा हामीहरू काममा जाने हो। गाडीलाई चाहिँ त्यो माल्टाको गभर्मेन्टले एउटा कुरा चाहिँ ठिक गरिदिएको छ। यस्तो हेर्दै गएको भोला जानेको देखेर त्यो गाडीबाट म चाहिँ यस्तो गरेर हेर्दै गएको क्या। यहाँ मोबाइल खासै निकालेको चाहिँ मैले पनि देख्दिनँ नि त। सो माल्टाको गभर्मेन्टले एउटा कुरा चाहिँ ठिक गरिदिएको छ है। सो हामी काममा जाने, हामी बाहिरबाट आएको हुन्छ नि, त्यस्तोलाई चाहिँ ठिक हुन्छ किनकि बसमा पैसा लाग्दैन नि त। एउटा कार्ड बनाइदिएको हुन्छ, त्यो कार्डले लगभग वर्षभरि पुग्छ। यदि आफूले फाइन परेन अथवा त्यो टाइमभन्दा बढी बसमा चढिएन भनेर चाहिँ, त्यो टाइम भन्नाले तपाईँको राति 10 हो कि 11 बजेपछि एउटा दुईवटा बस कस्तो टिडी भन्ने हुन्छ, त्यसपछि अनि तपाईँको 11 हो कि कति 10 बजेपछि एउटा दुईवटा बस कता कताको छोड्छ कि, त्यो बसमा चढिएन भने पैसा काट्दैन। त्यो अब बाहिर भइसकेपछि के गर्नु, नेपालको पनि माया लाग्दो रहेछ होइन। नेपालमा बसेर सायद खासै मैले पनि न्युजमा ध्यान नदिने मान्छे हो, तर अहिले आइसकेपछि नेपालमा के भएको छ कसो भएको छ भनेर यसो न्युजहरू हेर्न मन लाग्छ क्या, के हुँदो रहेछ। यो यहीँको गभर्मेन्टले बनाइदिएको कार्ड हो, जसको पनि हुन्छ। तपाईँले यदि कार्ड बेगर तपाईँ बसमा चढ्नुभयो भने 2 युरो 50 सेन्ट लाग्छ। त्यसले तपाईँको म्याक्सिमम् 2 घन्टासम्म काम गर्छ। तपाईँ 2 घन्टासम्म यो देशभरि जता पनि घुम्नु पाउनु, फेरि देशको तपाईँको 2 घन्टाको टाइम सकेपछि फेरि पैसा तिर्नुपर्छ। सो हेर्नुहोस् न सिस्टम कस्तो मजाको छ क्या। सो यो दुबो छ नि, यो दुबो यो पार्क होइन नि, दिउँसोमा साँझमा मान्छेहरू बस्छ, किनकि यो पनि एउटा टुरिज्म एरिया हो। सो अहिले चाहिँ मजाले क्या यो आफै पानी छर्किदिने होइन, आफै क्या अटोमेटिक पानी छ, पानी यसले त्यो फालिरह क्या त्यो दुबोमा चाहिँ। सो अब भने गाडी पनि आउने टाइम भएको छ, 2 मिनट छ गाडी आउनलाई। ढुक्क छु, यहाँको गाडीमा त मैले मजाले सिट पाउँछु। धेरै कुरा सहेर हिँड्नुपर्छ, विदेशको लाइफ भनेको यही नै हो। सो कति नेपालीहरू आउने प्रक्रियामा हुनुहुन्छ माल्टामा भनेपछि चाहिँ अहिलेको ठ्याक्कै यो सिचुएसन चाहिँ समर सुरु भएको छ, कपडाहरू अलि पातलो पातलो लिएर आउनु होला, यो पनि सजेस्ट गर्न चाहन्छु। सो देख्न सक्नुहुन्छ म आउने गाडी आयो है, म जाने गाडी चाहिँ आयो, म चाहिँ यो गाडीमा जाने हो, 3 नम्बरको गाडीमा जाने म चाहिँ होइन। सो यही गाडीमा जान्छु गाइज। सो यो चाहिँ मान्छेको क्रेज हेर्नुहोस्। अन्त हामी जाने बस यताबाट आउँछ। सो यतिखेर सनम पनि आइसकेको छ होइन सनम?
लाडा परेर काम त होइन, काम
सो हामीहरू काम गर्ने चाहिँ एउटै ठाउँ, सनमले र मैले काम गर्ने चाहिँ हस्पिटल पनि एउटै होइन, सेक्टर पनि एउटै।
मैले त निन्द्रा लागेको केही होइन, निन्द्रा
निन्द्रा त यस्तै हो नि, विदेशमा कतिजना नेपालीहरू निन्द्रा त्यागेर हिँड्नुहुन्छ होइन सनम? सो हामी जाने गाडीबाट चाहिँ यताबाट आउँछ। यो चाहिँ मान्छेको क्रेज, यो सब मान्छेहरू काममा जाने हो। यहाँ चाहिँ मैले भने नि विदेशमा हुने म्याक्सिमम् नेपालीको यो यथार्थ यही नै हो होइन सनम?
हो त अन्त गाडीमा माल्टामा गाडीमा गाडी पछाडि भात हालेर जिन्दगी राम्रो हो।
सब नेपालीहरू बसेको गाडी कुर्दा कुर्दै गाडीमा बस्दा बस्दै आधा जिन्दगी त माल्टामा बित्छ नि। सो अर्को क्लिप चाहिँ म बसमा बसेपछि बनाउने छु। सो हामी बसबाट झरियो होइन। सो हामी कहाँ जान्छौँ यता चाहिँ IT सेक्टरको होइन। सो यस्तो गर्मी छ नि, दिउँसोमा त सायद माल्टामा नै समर सुरु भएको हो भन्ने फिल चाहिँ गराउँछ क्या यो गर्मीले। दाइ चाहिँ अगाडि अगाडि जानुभयो, सनम चाहिँ सनमको पार्टनर अगाडि अगाडि गएको भएर चाहिँ रिसा खान।
मेरो पार्टनर अगाडि छ, अब जाने अब आउनु, मेरो पार्टनर आउनु।
सनम चाहिँ सनमको पार्टनर चाहिँ त्यहाँ अगाडि छन्। सनम अगाडि गइदिएको जाउँ नि त ल होइन सुरेन दाइ? सुरेन दाइ के छ खबर? हामी गेटसम्म गएर चाहिँ जस यो भिडलाई चाहिँ एन्ड गर्छौँ। भिडियो सुट गर्दा त्यस्तै गर्ने। सो यतापट्टि हाम्रो अनिस दाइ र चाहिँ हाम्रो एकाउन्टेन्ट हाम्रो अफिसको चाहिँ जेरी बहुत स्वादै बहुत ठिकै होइन सनम? सो सनम चाहिँ ओके, यो भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु होइन। हामीले काम गर्ने हस्पिटल चाहिँ त्यही हो। सो साँझ फर्किँदाखेरि चाहिँ मैले भिडियो फेरि सुट गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। See you soon, bye.